र पल्सालाई भनेर मैले कहिले नाम तोकेको छैन। हेर्नुहोस् होइन, मैले कसैलाई, मैले भन्छु नि म आफ्नो बाटो हिँड्छु, म कसैलाई पनि चलाउँदिनँ, मेरो आफ्नै प्याटर्न छ।
निकै नै राम्रो दोस्ती जमेको अरे, पल्सासँगको सहकार्य के छ, हुन्छ हुँदैन?
होइन, उहाँलाई त जहिले नै welcome छ नि। म कहिले पनि, मैले भने नि म रिल र रियलमा धेरै फरक छु होइन। मसँग सङ्गत गरेको मान्छेहरू, मसँग जोडिएको मान्छेले मात्र दुर्गेश थापा को भन्ने चिन्छ होइन। तनहुँ जेलमा हुँदा पनि म त 5-6 चोटि भेट्न गएको हो नि त, नत्र भने त मलाई उहाँसँग दुस्मनी भएको त म भेट्नै जान्थेन। त्यो भएको हुनाले तपाईँले सोच्नुभयो होला यो गीत उहाँको लागि हो भनेर, उहाँको लागि होइन।
इन्डस्ट्रीमा कति दुश्मन छन् प्रियङ्का कार्कीको?
होइन, नामै तोक्यो भने त अबि दुई तिन वर्षसम्म यहीँ हुन्छौँ हामी, नाम चाहिँ नतोकौँ होला होइन। दुस्मनी भनेको नि उसले किन पायो, मैले किन पाएन, ऊ त्यहाँ किन पुग्यो, म त्यहाँ किन पुगेन, उसँग किन धेरै छ, मसँग किन छैन।
अनि म चाहिँ उहाँलाई मेरो इन्सपिरेसनको रूपमा र इन्डस्ट्रीमा कसरी चल्ने धेरैजना आर्टिस्टहरू छन्, तर म चाहिँ उहाँलाई किन लिन्छु भन्दाखेरि हजुरहरूलाई थाहा नै छ प्रियङ्का कार्कीको जर्नी होइन, यो इन्डस्ट्रीमा कस्तो छ भनेर सबै कुराको उहाँकै फुटस्टेपमा हिँड्ने प्रयास गर्छु र धेरै कुरा सिकेको छु।
हाम्रो दुर्गेश भाइको बारेमा के भन्नु र, एकदमै हरेक कुराले मल्टी ट्यालेन्ट भन्न चाहन्छु।
अब यो गीत रिलिज भए पछाडि अभियसली हामीले रिल्सहरू टिकटकहरू सबैमा यही नै देख्छौँ होला, दुश्मन हेरेको हेरे भनेर। अनि
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
होला, दुश्मन भएरै हो कि यो गीत मात्र हो, यो पनि भनिदिनुहोस्।
Thank you. र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मिडियामा जो जो आउनु भएको छ मिडियाबाट सबैजनालाई र पत्रकार मित्रहरूलाई र मेरो फ्यामिलीबाट आउने सम्पूर्ण मेम्बरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र यहाँ अगाडि ड्यासमा उभिनुहुने सम्पूर्णलाई, मेरो चाहिँ अब अहिलेको सन्दर्भमा मलाई धेरै हुन्छ नि दुःख, सुखमा मात्रै होइन दुःखमा चाहिँ एकदम साथ दिने मेरो अङ्कल हुनुहुन्छ, नाताले चाहिँ उहाँ ससुरा हुनुहुन्छ पेम्बा लामा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीतको यति धेरै बजेट बढ्थ्यो कि होइन, म्युजिक भिडियोमा पनि यत्रो बजेट आउँदो रहेछ भनेर मैले बल्ल फर्स्ट टाइम यहाँ अहिले यो भिडियोबाट थाहा पाएँ। र उहाँले चाहिँ आँटा ज्वाइँ भनेर भन्नुभयो, मैले आँट दिएँ। त्यसपछि हामी दुईजना मिलेर यो गीतलाई अङ्कलले एकदम सपोर्ट गर्नुभयो, म पनि खेल्छु भन्नुभयो। अनि सहदेव दाई हुनुहुन्छ, सहदेव दाईले पनि सपोर्ट गर्नुभयो र हामी सबैजना तिनजना मिलेर एउटा लाइफमा एउटा राम्रो भिडियो बनाऊँ, राम्रो भोलि बुढेसकालमा पनि हेर्न हुन्छ भनेर चाहिँ हामीले चाहिँ यो भिडियोलाई मेकिङ गऱ्यौँ। र त्यसपछि हामी सिधै बिजु भाइसँग भेट भयो। बिजु भाइले चाहिँ दाइ गीत बवाल छ गरौँ भन्यो, कविता पनि ओके। त्यसपछि प्रियङ्कालाई राख्नुपर्छ भन्ने कुरा भयो, प्रियङ्काजीले पनि एक सर्टमै ओके भनिदिनु भयो। नमिल्ला नमिल्ला जस्तो भयो, त्यही पनि नो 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 म जसरी आउँछु भनेर आउनुभयो, त्यसको लागि धेरै धेरै thank you. र अडियोको पार्टमा चाहिँ मेरो प्यारो भाइ विमल छिनाल यहीँ हुनुहुन्छ, उहाँले चाहिँ मलाई धेरै हेल्प गर्नुहुन्छ। म आफै एरेन्ज पनि गर्छु। म एरेन्ज चाहिँ कसरी भयो भन्दाखेरि हिजो इन्डियातिर हनी सिंह बादशाहहरूले आफ्नो एरेन्ज आफै गर्छ अरे भन्ने त्यो थाहा पाइसकेपछि यो बिचको लफडामा चाहिँ म चाहिँ एरेन्ज सिक्न गएँ होइन। त्यो एरेन्ज सिकेर आज मैले यहाँ के गरेको छु भने दुश्मन हेरेको हेरेको मैले एरेन्ज गरेको। र किनकि लाइफमा मान्छेले जहिले पनि के गर्नुपर्छ, कुनै कुनै बाटो हिँड्दाखेरि त्यहाँ केही ठक्कन ठुकुन छ भने अर्को बाटो पक्रिहाल्नुपर्छ। त्यो बाटो पक्रिसकेपछि फेरि त्यो बाटोमा आउनलाई सजिलै हुन्छ जस्तो लाग्छ मलाई। र यसमा आनन्द दाईले चाहिँ एक बोलीमा चाहिँ आनन्द दाईले, दाई तपाईँ गेस्ट रोलमा भाइको दुश्मन छ धेरै हेरेको हेरे भनिदिनु पऱ्यो भनेको दाईले ओके भनिदिनु भयो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दाईसँग योभन्दा पछाडि एउटा गीत आउँदैछ, मैले नै आफै लिरिक्स म्युजिक एरेन्ज गरेको छु, कमला भन्ने मुटुमा गऱ्यो हमला होइन, यो गीत पनि लन्च गरिदिएँ मैले। र रङ्गली फिल्मको गीत पनि मैले लिरिक्स म्युजिक बनाएको थिएँ अनि आनन्द दाईलाई दिएँ, किनकि लेजेन्डलाई मैले गराएको लेजेन्डले गाउँदाखेरि अझ कस्तो हुन्छ भनेर मलाई अनुभव पनि हुन्छ भएको हुनाले चाहिँ रङ्गी फिल्ममा दिएको छ, छ भने माया हाई भन नभए बाई भन, यो गीत पनि दामी छ। हाम्रो गीतहरू सबै दामी छ, किनकि हामी दामी काम गर्छौँ, हामी दामी छौँ, हामी सबै नामी छौँ। त्यो भएको हुनाले हामीले चाहिँ के भन्न चाहन्छौँ भने एक्स्ट्रा गर्नुपर्छ। त्यही हो, हामीले यो भिडियोमा चाहिँ एक्स्ट्रा गर्न खोजेको हो। दुश्मन भनेर यो कसरी आयो भन्न चाहन्छ भने गाउँघरमा चाहिँ तपाईँको चाहिँ हेर्दा यसको सत्तुर हाँसे भन्ने हुन्छ नि त, त्यो सत्तुर हाँसे भन्दाखेरि अलिकति त्यो पोइन्टमा नमिलेको हुनाले चाहिँ मैले चाहिँ यसलाई चाहिँ दुश्मन भन्दाखेरि चाहिँ राम्रो होला। दुश्मन हेरेको हेरे अब कुनै प्रगति गर्दाखेरि जसको पनि दुश्मन हुन्छ लाइफमा, सबैको हुन्छ, त्यो भएको हुनाले यसरी चाहिँ मैले यो गीत सिर्जना गरेको हो र अहिले चाहिँ दर्शक श्रोताहरूसँग ल्याउँदैछु। सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ। र एउटा जुन त्यो पैसा समातेर त्यो आहा होइन कति उहाँले ल्याएको स्टेप है, प्रियङ्काजीले ल्याउनु भएको स्टेप हो, यो खतरा हुन्छ, यसरी दिनुपर्छ भनेर टक्क त्यो पैसा दिनुभयो। म एकछिन घर बुढीलाई पनि सम्झेँ अल्मलेँ, अनि उहाँले बुढालाई सम्झिनु भने म बुढीलाई पनि एकछिन नसम्झिला भनेर अनि यो सिन गरेको, तर यो सिन राम्रो छ। मैले फेरि यो सिन चाहिँ मैले फर्स्टमा गएर मेरो बुढीलाई देखाएको, प्रियङ्काजीसँग यस्तो गरेँ के प्रब्लम छ भनेर, छैन छैन भन्नुभयो। आज यहीँ हुनुहुन्छ, सोद्धा पनि हुन्छ मेरो मिसेसलाई। र त्यही हो, आज यहाँ छु मेरो मिसेसको कारणले छु। हरेक कुरालाई सपोर्टिङ गर्छ, हरेक कुरालाई पुस गर्छ, हरेक कुरालाई पुस गर्छ, त्यसको लागि I love you प्रियाजी भन्न चाहन्छु। यही हो मेरो लागि, thank you.
आज सबै कुरा I think दुश्मन रिलेटेड नै हुनेछ होइन? तपाईँले रिल्सहरू हालिराख्नु भएको थियो, टिकटकभरि यो गीतको केही लाइनहरू हालिराख्नु भएको थियो, त्यति बेलादेखि नै धेरैले चाहिँ यो चाहिँ पल्सालाई नै लक्षित गरिएको गीत हो भनेर कमेन्टहरू आइरहेछन् होइन? यसलाई कसरी प्रश्नीकरण गर्नुहुन्छ अनि इन्डस्ट्रीमा को धेरै टिक्छ भनेर तपाईँले च्यालेन्ज दिइराख्नु भएको छ गीतमा, यो चाहिँ कसलाई लक्षित थियो, यो पनि क्लियर गर्नु।
यो च्यालेन्ज चाहिँ म आफूले आफूलाई दिएको हो, किनकि जहिलेसम्म यो इन्डस्ट्रीमा आफूले आफूलाई च्यालेन्ज गर्दैन त्यो मान्छे कहिले पनि माथि जाँदैन। च्यालेन्ज त्यो हो। र पल्सालाई भनेर मैले कहिले नाम तोकेको छैन, हेर्नुहोस् होइन। मैले कसैलाई, मैले भन्छु नि म आफ्नो बाटो हिँड्छु, म कसैलाई पनि चलाउँदिनँ, मेरो आफ्नै प्याटर्न छ। हिजोको दिनमा पनि दुर्गेश थापाले त्यस्तै त्यस्तै गीत निकालेको थियो, कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा भन्ने गीतहरू, रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो हिरो छ, हरेक गीतहरू मेरो फरक प्याटर्नको छ। यो पनि फरक प्याटर्नको गीत हो र मैले कसैलाई होच्याउन खोजेँ होइन, कसैलाई चाहिँ डोमिनेट गर्न खोजेँ होइन। सबैले आफ्नो आफ्नो काम गर्न पाउनुपर्छ, सबैले आफ्नो आफ्नो काम गरेर खान पाउनुपर्छ। र मैले मेरो प्याटर्न यो हो र मेरो प्याटर्नलाई चाहिँ मैले न्याय दिएको हो। अब तपाईँहरूले कसरी लिनुहुन्छ यो तपाईँको हातमा छ।
ओके, धेरै खर्च भएको गीत भन्नुभयो, ठ्याक्कै कति खर्च भयो होला यो गीतमा?
एराउन्ड अब धेरै त के हो नि होइन, अब तपाईँहरूलाई थोरै लाग्छ होला, अब धेरै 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 गरेर पनि गर्नुभएको छ, तर यसमा अहिलेसम्म चाहिँ 7 लाख रुपियाँ खर्च भएको छ। 7 लाखको भिडियो हो। हामी वान डेमा चाहिँ एक वान डे वान नाइटमा मेरो लागि चाहिँ यो धेरै हो फेरि, किनकि मैले इन्डस्ट्री बुझाएको छु, यहाँ कति खर्च हुन्छ त्यहाँ कति खर्च हुन्छ त्यो मलाई थाहा छ होइन, क्यामेराले कति लिन्छ होइन, अरू मुर्गाहरूलाई त हान्छ यहाँ 10 लाख पनि हान्छ, 20 लाख पनि हान्छ होइन, तर मलाई त थाहा छ नि त। तर यो इन्डस्ट्रीमा म आफू कति 20 वर्ष भयो होइन, 20 वर्ष भयो स्ट्रगल गरेर अहिले यहाँ आएको, त्यो भएको हुनाले मेरो लागि चाहिँ यो 7 लाख चाहिँ एकदम धेरै हो।
आनन्द सरलाई पनि म एउटा सोध्न चाहेँ, इन्डस्ट्रीको क्विन भनेर प्रियङ्का कार्कीलाई ट्याग दिइरहँदा इन्डस्ट्रीको किङ भनेर ट्याग कसलाई दिनुहुन्छ?
किङ चाहिँ अहिले मैले विचार गरेको छैन।
एकदमै रमाइलो पनि भयो होइन, एकदमै मजा आयो, कस्तो सिनेमेटिक एक्सपिरियन्स पनि रहेछ म्युजिक भिडियोमा। अनि एज अलवेज दुर्गेशको सङ एकदमै एकदमै त्यो मुखमा अड्किहाल्ने खालको हुन्छ होइन, र यो पनि त्यस्तै नै लाग्यो। यो पनि अब यो गीत रिलिज भए पछाडि अभियसली हामीले रिल्सहरू टिकटकहरू सबैमा यही नै देख्छ मलाई दुश्मन हेरेको हेरे भनेर। अनि उहाँले जो लेख्नु भएको छ त्यो पनि मैले अब हुन त मैले यो रेकर्डिङ भइरहेको बेलामा पनि सुनेको थिएँ, त्यतिखेरै मलाई एकदमै मन परेको थियो। झन् अहिले यो सबै विथ प्रियङ्का, कविता, आनन्द अङ्कल सबैजना एड भए पछाडि अझ धेरै ब्युटिफुल पनि बनेर आयो। अनि अल the very best Durgesh ब्रोको लागि पनि। र आनन्द अङ्कलसँगै दुर्गेशकै म्युजिकमा मेरो सिनेमाको पनि हामीले एउटा गीत मैले उहाँहरूको एउटा गीतमा काम गर्ने मौका पाएको छु। मेरो रङ्गी जुन चाहिँ फागुनको 2 गते रिलिज पनि हुँदैछ, त्यो गीत पनि छिटै नै आउँदैछ। त्यतिखेर पनि तपाईँहरूले साथ सहयोग गरिदिनुहुन्छ होला भनेर आशा पनि गरेको छु। अनि I hope you guys will love it as well. अनि all the very best to entire team. Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।